हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले मोमोको सेतो झोल अचारको रेसिपी लिएर आएका छौँ, जुन हामीले नर्मल्ली लोकल मोमो पसलहरूमा चाहिँ बोतलमा राखेर सर्भ गरेको देख्न सकिन्छ। मोमोको झोल अचार पनि दुई टाइपमा हुन्छ। एउटा टाइप चाहिँ पहेँलो पहेँलो र रातो रातो हुन्छ भने एउटा चाहिँ सेतो टाइपमा हुन्छ। जुन पहेँलो पहेँलो रातो रातो चाहिँ जुन हाम्रो नर्मल मोमो अचार हुन्छ त्यसलाई नै पातलो बनाएर चाहिँ त्यसमा नुन, अमिलो र पिरोको कम्बिनेसन मिलाएर चाहिँ हामीले झोल अचार बनाउँछौँ। त्यसलाई चाहिँ क्लासिक झोल म:म अचार भनिन्छ भने आज हामीले बनाउने चाहिँ सेतो झोल अचार नै हो। यसमा लाउने सामग्रीबाट सुरु गरौँ, आउनुहोस्। सुरुमा चाहिँ हामीले लसुन लिएका छौँ 3-4 पिस र अदुवा लिएका छौँ एक टुक्रा, एक टुक्रा प्याज छ भने 2-4वटा हामीले सुकेको खुर्सानी लिएका छौँ। अब हामीलाई तिल चाहिन्छ। यसको बेस नै तिल हो। तिल चाहिँ हामीले सेतो तिल लिनुपर्छ। कालो तिल लियो भने चाहिँ अचार सेतो बस्दैन, त्यही भएर कालो तिल नलिनु होला। त्यसपछि चाहिँ हामीलाई बदाम चाहिन्छ। बदाम चाहिँ हामीले लोकल बदामलाई नै भुटेर फ्राई गरेर चाहिँ यसको बोक्रा फालेर रोस्ट गरेर लिएका छौँ। अब भट्टमास पनि हामीले अचारमा त राख्न सक्छौँ, तर हामीले चाहिँ यसमा राखेका छैनौँ, किनभने भट्टमास एकदम साह्रो हुने भएकोले जति मसिनो गरेर पिसे पनि यो चाहिँ अलिक किरिकिरी लाग्छ, त्यही भएर हामीले राखेनौँ। अब एउटा प्यान तताउने र तिललाई चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। तिलमा नर्मल्ली हामीले कालो नहुने गरेर पड्किने गरेर मात्रै पिरेर पड्किएपछि चाहिँ तिललाई निकाल्ने गरेर चाहिँ फ्राई गरौँ। तिल पड्किसकेको छ, पाकिसक्यो। अब यसलाई निकाल्ने। तिललाई हामी सेलाउन राख्नुपर्छ। तिल यता सेलाउँदै गर्छ। अब हामी चाहिँ अरू सामग्री तयार गरौँ। अब हामीले प्याज काट्दैछौँ। प्याजलाई चाहिँ हामीले मसिनो बनाएर काट्नु पर्दैन, किनभने यसलाई चाहिँ हामीले पछि पिस्ने हो। पिस्नु पर्ने भएपछि चाहिँ हामीले यसलाई मसिनो गरेर काट्नु परेन, रफ नै काट्न सक्छौँ। मजाले यसलाई रफ काट्न सक्नुहुन्छ हजुरहरूले। अब लसुन र अदुवालाई पनि हामीले यसरी नै मसिनो गरेर काट्नु परेन, यसलाई पनि रफ काट्दा मजाले हुन्छ। अब लसुन, अदुवा र प्याज काटिसकेपछि चाहिँ एउटा प्यान हिट गर्ने। प्यान तातिसकेपछि अब हामीले यसमा लगभग 1.5 चम्मच जति चाहिँ ओइल राख्छौँ। जब ओइल तात्छ, तेल तातिसकेपछि चाहिँ हामीले आधी चम्चा यसमा जिराको दाना राख्छौँ, जुनले अचारमा एकदम मिठो फ्लेभर दिन्छ। आधी चम्चा धनियाँको दाना राख्ने र हामीले 2-3 वटा खुर्सानी राख्छौँ स्पाइसीको लागि चाहिँ। धेरै स्पाइसी नराख्नु होला। त्यसपछि चाहिँ अघि काटेको प्याज, अदुवा र लसुनलाई चाहिँ हामीले यसमा राख्ने। यसलाई चाहिँ हामीले एकदम लो फ्लेममा चाहिँ मजाले सोते गर्नुपर्ने हुन्छ। ब्राउन हुने गरेर यसलाई सोते नगर्ने। हामीले चाहिँ ब्राउन गरेर यसलाई फ्राई गऱ्यौँ भने चाहिँ यसको कलर चेन्ज हुन जान्छ, त्यही भएर अचार चाहिँ हाम्रो राम्रो निस्किन्न। थोरै हामीले यसमा नुन राखेको छौँ। नुनले चाहिँ चाँडै गलोस् भनेर चाहिँ हामीले नुन लिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ लसुन रातो रातो हल्का भइसकेको छ। अब यत्तिकै यसलाई हामीले निकाल्ने। निकालेर चाहिँ एउटा मिक्सरको जारमा यसलाई हामीले राख्नुपर्ने हुन्छ। अब अघि फ्राई गरिराखेको बदाम राख्ने, त्यसपछि चाहिँ हामीले भुटेको तिल राख्ने। यो दुवै सामग्रीलाई राखिसकेपछि चाहिँ अब यसमा हामीले आवश्यकता अनुसार पानी राख्ने र यसलाई चाहिँ एकदम स्मुथ ब्याटर तयार गर्नुपर्ने हुन्छ। ब्याटर तयार गर्दा चाहिँ पानी हामीले अड्कले राख्नुपर्ने हुन्छ। धेरै पातलो भयो भने पनि पिसिँदैन र धेरै बाक्लो भयो भने पिस्नलाई एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले पानी चाहिँ एकदम अड्कलेर राख्नुहोला। हामीले यत्तिको बाक्लो बनाएका छौँ, यो पनि एकदम बाक्लो भएको छ। अब चाहिँ यसमा हामीले पानी थपघट गर्न सकिन्छ। अब यसलाई हामीले पकाउनु पर्ने हुन्छ। पकाउनको लागि चाहिँ एउटा प्यान हिट गर्ने। प्यान तातिसकेपछि चाहिँ यसलाई हामीले प्यानमा राख्नुपर्ने हुन्छ। प्यानमा राखिसकेपछि चाहिँ यसलाई हामीले उमाल्न आइन्जेलसम्म चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। जब यो उम्लिँदैन तबसम्म चाहिँ यसलाई हामीले चलाइराख्नु पर्ने हुन्छ। यो गुलियो भएको कारणले चाहिँ पिँधमा टाँसिन्छ, त्यही भएर चाहिँ चलाइराख्नु होला। अब स्वादअनुसार नुन राख्ने र अझै स्वाद बढाउनको लागि चाहिँ हामीले लेमन जुस पनि यसमा राख्छौँ। लेमन जुसको ठाउँमा हजुरहरूले भिनेगर अथवा चुक अमिलो पनि राख्न सक्नुहुनेछ। अब चाहिँ हजुरहरूले कतिको अचार बाक्लो अथवा पातलो बनाउन मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुनेछ। यदि पातलो बनाउन चाहनुहुन्छ भने चाहिँ अझै पानी एड गर्न सक्नुहुनेछ। बाक्लो बनाउन चाहनुहुन्छ भने चाहिँ अलिकति पानी सुकाउन सक्नुहुनेछ। फाइनल्ली हाम्रो सेतो झोल मोमोको अचार तयारी भइसकेको छ। अब यसलाई चाहिँ हजुरहरूले मोमोसँग राखेर मजाले सर्भ गर्न सक्नुहुनेछ। हामीले यसमा हट सस पनि राखेका छौँ, यो चाहिँ एकदम मिठो हुन्छ। यस राख्दा चाहिँ अचार अझै मिठो हुन्छ। यदि हट सस हजुरहरूलाई बनाउन आउँदैन भने चाहिँ हट ससको भिडियो चाहिँ मैले माथि आइकनमा राखिदिएको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।